दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि चर्चित माता सबिता आचार्यजी हुनुहुन्छ। आज हामी विशेष गरी विगत 62-63को आन्दोलन पश्चात जब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरु भयो, त्यो समयदेखि नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भनेर जुन भविष्यवाणी गर्दै आइरहनु भएको थियो र अहिले पछिल्लो समय जसरी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको बिचमा विषयमा विभिन्न किसिमले आन्दोलनहरू उठिरहेका छन्, जनलहर एक किसिमको देखिएको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हिन्दुत्व गतिविधि जुन पछिल्लो समय देखाइरहनु भएको छ, यसले पनि अब नेपालमा चाहिँ हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुन्छ भनेर धेरैले आकलन गरिरहेका छन् र जनताले एक किसिमले राज संस्थाको अपरिहार्यता को विषयमा पनि महसुस गरिरहेका छन्। सयौँ छोटे राजाहरू पाल्नुभन्दा एउटै राजा ठिक हुने रहेछ भन्ने जुन किसिमको जनताको यतिखेर अभिप्राय पनि त्यसरी अगाडि बढिरहेको देखिन्छ। यो बिचमा चाहिँ अब राज संस्था पुनर्स्थापना हुने हो भने चाहिँ के छ, योग के छ, राज संस्था विशेष गरी राजपरिवारको योग के छ, भविष्यवाणी आज हामी सबिता आचार्यजीसँग बुझ्नेछौँ। र सँगसँगै राजनीतिक रूपमा प्रत्येक वर्ष उहाँले यो वर्ष यस्तो हुनेछ, यो वर्ष यस्ता यस्ता घटनाहरू घट्नेछन् भनेर जुन भविष्यवाणी गर्नुहुन्थ्यो, विगतमा हामीसँगैको अन्तर्वार्तामा पनि उहाँले भन्नुभएको थियो अब राजनीतिक दलहरू फुटको स्थितिमा छन्, फुट्छन्, राजनीतिक दलहरू फुट्छन्, नेकपा पनि फुट्छ भनेर जुन किसिमको भविष्यवाणी गर्नुभएको थियो, त्यो अहिले सत्य साबित भइरहेको अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्छ नेपालको राजनीति, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ माताजी यहाँलाई इन्द्रेणी।
धन्यवाद भाइ, धन्यवाद। धेरै लामो समयपछि आउनुभयो, ठ्याक्कै दर्शन गर्न पनि गाह्रो पर्यो र मलाई भेट्न पनि टाइम त ठिकै थियो, कहिले पूर्व पश्चिम भइयो, तपाईँको फोन आइरहन्थ्यो, आउन चाहिँ व्यस्तता देख्छु म तपाईँको पनि धेरै। र हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई र मेरा भक्तजन मलाई गुरुआमा मानेर सम्पूर्णले एउटा आस्था गरेर म प्रतिको विश्वास गरेर चाहिँ 62-63 सालदेखि नै जति धेरै फ्यान बन्नु भएको छ, अघि उहाँले मेरो कुरा गरिसक्नुभयो। म एउटा खुलेरै देशमा जब जब गणतन्त्र आयो तबदेखि नै यो गणतन्त्र फाप हुँदैन, नेपालका लागि अशुभ छ है, यो सखाप पार्ने चिज हो, यसले जनतालाई कलह र निमिट्याउने बनाउने खेल हो, यसले धर्म संस्कार संस्कृति चाहिँ अपहेलना गर्दैछ, यसले कुदृष्टि र विचारतर्फ मात्रै जनताहरूलाई लान्छ भनेर भन्दाखेरि धेरैजनाले मैले अत्यन्तै रेडियोहरूमा अन्तर्वार्ता दिएँ, टेलिभिजनमा दिएँ, पछिल्लो क्रममा अहिले युट्युबमा छु। पछिल्लो क्रममा भन्दा नि 7-8 वर्षै भयो युट्युब आएको पनि नेपालमा लगभगै भन्ने हो भने पहिलोपटक युट्युबमा एउटा माध्यमद्वारा चाहिँ रातो पार्टीमा अन्तर्वार्ता दिएको थिएँ, त्यसपछि क्यानाडा नेपाल, त्यसपछि तपाईँ पिएनपी लगायत विभिन्न मिडियाहरूमा दिएँ। धेरैवटामा नआए तापनि आउन म भ्याउँदिनँ। एउटा लेडिजको प्रब्लम कहिले एउटा 15 दिन मात्रै एउटा शान्ति सञ्च हुन्छ, अरू दिन त्यस्तै बिजी बिरामी सामान्य त्यो त भइहाल्छ। कहिले उहाँहरूले इन्टरभ्यू दिने लौ न माताजी भनेको बेला म कहाँ पुग्छु, कहिले आराम भइराख्दैन। माताजी भन्न साथ धेरैजनाले बुझिसक्नुभयो माताहरू पनि बिरामी हुन्छन् र के गाह्रो हुन्छ र भन्ने खालको क्वेसन पनि त्यहाँ आउला। प्राय मलाई नेगेटिभ इनर्जीले यहाँ सन्दीप भाइसँग त त्यो उहाँले बुझिसक्नु भएको कुरा छ। अध्यात्ममा लागेका व्यक्ति ज्योतिष जस्तो होइन, म अलिक फरक हो। उहाँहरूले चिना हेर्नुहुन्छ जन्मकुण्डली
ठिक छ, अब त तपाईँको अलौकिक शक्तिले के भन्छ यतिखेर राज संस्थाको विषयमा, राजपरिवारको विषयमा के देख्छ तपाईँले? अलौकिक शक्तिले जुन भविष्यवाणी गर्दै आउनु भएको छ लामो समयदेखि, राजपरिवारको बारेमा तपाईँको अलौकिक शक्तिले के देखेको छ?
म कुरो गर्दैछु। ठिकै छ, मैले कुरो गर्दै थिएँ तपाईँलाई र धेरै बिरामी भइरहेको छु त्यो नेगेटिभ इनर्जीको कारणले गर्दा। जब जब देशमा अशान्ति हुन्छ, जब जब देशमा राजनीतिक कचिङ्गल बढ्न थाल्छ, जब जब बाढी पहिरो पीडित विभिन्न पीडा समस्याहरू प्राकृतिक कुराले पनि देशलाई अस्वस्थ बनाइरहन्छ, तब तब मलाई पनि धेरै समस्याहरू आइरहेका केसहरू छन् भने यो कुरा त गहिरो कुरा अर्कै भयो, बुझ्नुपर्ने कुरा त्यहाँ छ। अब तपाईँको क्वेसनको कुरा गर्नुभयो मलाई 62-63 सालदेखि नै लौ न अब यो राजा गएका छैनन् फर्केर आउँछन् है भनेका कुरा चाहिँ अब लगभगै भन्ने हो भने खोइ त तिमी त राजावादी हौ माताजी, तिमीले राजा ल्याउँछु भनेको पनि थुप्रै भइसक्यो, आज 12-14 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, खोइ त कहिले खोइ भनेका छन् धेरैले। तर मैले मिति भन्ने तोकेको कहिले पनि थिएन। मैले एउटा मिति तोकेको थिएँ, तपाईँहरूलाई म झुटो नबोली भन्छु। 2071 सालमा एउटा अन्तर्वार्ता दिँदाखेरि 72 सालदेखि राजपरिवारलाई राम्रो हुन्छ भनेको थिएँ, त्यहाँदेखि राजपरिवारको समाचार आउन थाल्यो, जता गए पनि न्युजहरू बन्न थाल्यो, जनताहरूको माहौल बन्छ भनेको थिएँ, जनताको माहौल बन्यो। मैले 72 सालमै राजा संस्था फर्किने भनेको होइन। मैले त्यो उसमा विभिन्नले पत्र पत्रिकामा ठुल्ठुला चाहिँ मिडियामा पनि लेखेर मलाई निकै नै गाह्रो पनि बनाउनु भयो भने त्यतिखेर राजपरिवारलाई पनि अस्वस्थ नै बनाउनु भयो यो मेरो समाचारको कारणले गर्दाखेरि पनि भने मलाई पनि अलिक केही महिना भने निकै नै गाह्रो पर्यो। त्यो गाह्रो छेक्नको लागि भनेर विदेश पनि गएको थिएँ फ्रेस हुनको लागि, त्यो पनि कुरा अहिले मैले सम्झिएको छु। र मैले कुनै पनि मिति तोकेको छैन। धेरैजनाले 2080, 90, 92 के भन्नुभएको होला, त्यो उहाँको कुरा हो, उहाँहरूले चिना हेर्नुभयो होला, जन्मकुण्डली हेर्नुहुन्छ, त्यहाँ एकुरेट देखाउँछ। मेरो चाहिँ अलौकिक बाणीको कारणले गर्दा मैले राजा ज्ञानेन्द्र सरकारलाई, श्री 5 सरकारलाई चाहिँ मैले हजुर 3 चोटि राजा बन्नुहुन्छ, अलिकति भए पनि, सेकेन्ड भए पनि, मिनट भए पनि, घन्टा भए पनि भनेर मैले भन्दाखेरि हामीहरूलाई राजा हुनु छैन, राजगद्दीमा बस्नु छैन, त्यो इन्ट्रेस्टको कुरा होइन। जनताले नै चाहेको हो, जनताको नासो जनतालाई नै सुम्पिएको हो। अब उहाँ नेताहरूले नै देशलाई बनाउनु पर्ने हुन्छ भनेर महाराज धीराज सरकारले चाहिँ त्यस्तो बिन्ती जाहेर गर्नुभयो। मैले पटक पटक भेटेको बिन्ती मैले गरेँ। म नेताहरूसँग त यो बिन्ती गरेँ भने राजासँग त नगर्ने कुरै भएन पत्रकार भाइ। आज चाहिँ 12-14 वर्ष अगाडिदेखि कम्युनिस्ट नेताहरूलाई भेट्न गएको छु। आफ्नै ट्याक्सी भाडा खर्च गरी गरी दिनभरि हात हेरेको पैसा ट्याक्सीमा खर्च हुन्थ्यो, तपाईँ सम्झिनुहोस्, आफ्नो रेट थिएन, चार्ज थिएन। त्यो कुरा इमान्दारीपूर्वक भन्दैछु म। नेताहरूको धम्की खाइन कि मैले, डाइलग खाइन कि मैले, तिमी त कसैको रबाट आयौ, तिमी त खोइ के राजाको एजेन्ट पनि भनेर मलाई भन्नुभयो। तर म कसैले होइन, हेर्नु है भाइ, होइन भने अहिले लास्टमा इन्टरभ्यू पछि भन्छु, अलि राजा आएपछि त खुलेरै बोल्छु, रेकर्ड पनि राखेको छु, पर्खनुहोस्, म रेकर्ड पनि राखेको छु।
त्यसो पनि भने कुन नेताले त्यसो भन्यो तपाईँलाई?
त्यो रेकर्ड ठुलो
राजाको विषयमा बोल्यो, राज संस्था पुनर्स्थापना हुन्छ भनेर अलौकिक वाणी बोलेकै कारण चाहिँ तपाईँले धम्की खानु पर्यो।
मैले धम्की खाएँ, मलाई एकदम गुन्डागर्दी पनि भयो, मलाई डाइलगहरू आए, तँलाई सिद्ध्याउँछु भन्ने खालका खेल पनि आए। म अर्काको घरमा बस्ने, घरबेटीको टर्चर पनि मैले धेरै नै गाह्रो भयो, त्यहाँनिर विभिन्न सिआइडी मान्छेहरू पनि पठाइयो। यस्ता कुराहरू धेरै छन् पत्रकार भाइ। मैले अप्ठ्यारो परेर सकसपूर्ण तरिकाले यो घर किनेको, खुसी भएर सुखी भएर मलाई कसैले बाहिरबाट डलर पठाइदिन्छ, घ्यापघ्यापी म सामाजिक अभियन्ता हुँ, पैसा पठाउँछ, म घर किनेको छैन, गाडी किनेको होइन, मैले दुःख गरेर हात हेरेर कर्म गरेर तपाईँ जस्ता भक्तजनहरू आउनुहुन्छ, उहाँ भाइ आउनुहुन्छ, तपाईँ पनि एउटा पुरानो हेरेरै मैले भविष्यवाणी गरेरै तपाईँसँग म नजिक छु। हेराउन पनि आउनु, लिन पनि आउनुभएको थियो, हेरिदिएको पनि थिएँ, तपाईँले मेरो पनि हेरिदिनु भएको थियो भने मसँगै कलेज पढेका साथीसँग अन्तर्वार्ता पनि लिनुभएको थियो। कुनै दिन मेरा गुरुहरूसँग लिनु होला, कुनै दिन मेरा बुवा आमासँग लिनु होला। म त सामान्य परिवारको मान्छे हो, गाउँमा मध्यमवर्गीय परिवारको हुँ, स्ट्रगल, म सेल्फ डिपेन्डेन्ट हो। म विदेशबाट करोडौँ पैसा आउँछ अनि सामाजिक अभियन्ता पनि गरे जस्तो गरेर यता किनौँला, मख परौँला, खाउँला, नाम कमाउँला, युट्युबमा भाइरल हुउँला भन्ने मान्छे पनि होइन। मैले भाइरल हुनलाई राज संस्था आउँछ भनेको पनि होइन। मेरो ज्यानको बाजी मारेर मेरो बुवा एमालेमा आस्था गरेको मान्छे हो, एउटा जनप्रतिनिधि पनि हो, मेरो बुवा अडा अध्यक्ष पनि हुनुभएको थियो, निकै काम गर्नुभयो, सामाजिक अभियन्ता पनि हो र अहिले पनि केही इन्टरीमा आएर पनि सामाजिक काम अलिअलि गर्नुहुन्छ। तर म त्यत्रो ठुलो बुवा भन्दा म ठुलो पनि भन्दिनँ, बुवा आमाले जन्म दिएर म ठुलो भएको होला, त्यो आफ्नो ठाउँमा छ। पहिलो नम्बरमा बुवा आमा हो, पहिलो एउटा पितृहरूलाई हामीले सम्झनु पर्छ, त्यसपछि बुवा आमा हो र देशैलाई बिर्सनै नसक्ने राजा रानी हो, राजा रानी नै हो स्पेसल। जहिले राजाको कुरा गर्दा रानीको कुरा छुटेको छ भन्नुहुन्छ धेरैले, राजा भनेपछि रानीलाई पनि अवश्य हामीले स्मरण गर्छौँ नि। अब हेर्नु न, 12-15 जना राजा हुनुभयो होला पृथ्वीनारायण शाह पछाडि, त्यही कुरा गर्ने हो भने जम्मा। त्यसपछि सम्झिन लायकका राजाहरू पृथ्वीनारायण शाह, त्रिभुवन राजा होइन सरकार, त्यसपछि महेन्द्र राजा, त्यसपछि वीरेन्द्र राजा, त्यसपछि अमर ज्ञानेन्द्र राजा हुनुहुन्छ नि। आज यतिजना 15-16 जना राजा मध्येमा 4-5 जना राजालाई स्मरण गर्नुमा के त भाइ, जब जब अप्ठ्यारो पर्छ तब तब त्यो अप्ठ्यारो टारिदिने राजा ज्ञानेन्द्र सरकार हो। मैले पहिल्यैदेखि बोलेँ, त्यो अलौकिक बाणीबाट बोलेँ। म राजनीतिको विशेषज्ञ पनि होइन, मलाई त्यो विशेषज्ञको जस्तो कुरा गर्नु पनि छैन होला, विशेषज्ञको कुरा आउला पत्रकार भाइ। उहाँले बोले जस्तो मैले बोलेँ भने त के मेरो भविष्यवाणी त, उहाँहरूभन्दा त अगाडि मैले बोलेँ नि, तपाईँलाई पनि थाहा छ होला नि, तपाईँ त मलाई भन्नुहुन्थ्यो अर्को एउटा पत्रकारको नाम चाहिँ नभनौँ, पहिलोपल्ट दिँदा ए यो हुनहुने कुरा, यो पागल कुरा भन्ने पत्रकार अहिले दुई चारवटा युट्युबर चलाइराखेको देखिरहेको छु। जुन दिन राज संस्था आउँछ बोल्छु, तपाईँले बुझिसक्नुभयो कुरो। मैले कुरा काट्ने, इन्टरभ्यू लिने, जाने, आफू डलर कमाउने, मेरो कुरा काट्ने पनि मैले भेटेँ। आज उनी राजावादी भएको कुरा प्रष्ट बुझिराखेको छु। भनेपछि समयले त पुर्याउँदो रहेछ नि भाइ। मैले निर्मल निवास पुर्याउने पनि मै हो फेरि त्यो युट्युबे भाइलाई दाइलाई हेर्नुहोस् है दुनियाँ ल जाऊ हिँड मिर मेरो पछि लाग हिँड भने मसँगै भित्र पसेका पनि थिए। भनेपछि आज उनीहरूले हामीलाई गन्दैनन्। आज अब युट्युबर भन्नु होइन बाबु, त्यो भन्नुपर्ने कारण छ एउटा, त्यस्ता पनि छन्।
युट्युबर भन्नुहोस् न, युट्युबे छैन भन्नु।
तपाईँलाई भने होइन मैले, र तपाईँलाई भन्ने भए म किन दिन्थेँ भाइ, म दिन्न है, सक्दिनँ है, म रिसाएको छु है तपाईँसँग, म भन्थेँ नि। त्यस कारणले तपाईँको हो सम्मान हामीले सबैको गर्नुपर्छ बाबु, तर कोही चाहिँ के रहेछ भने नि बाबु, युट्युबर हुँदा रोइन रहेछन्, युट्युबे भन्दा रहेछन्, भाँडो बोको काम गरेर देखाइहाल्यो, रो ए तँ रो है, तँलाई यति प्रशस्त पैसा आउँछ, रोएको देखाइदिए है भनो, प्रशस्त पैसा बिटो बोको गयो।
अनि पेसाको त सम्मान गर्नुपर्छ, प्रत्येक पेसाको।
ल हेर्नु, त्यो बिटो पुलिस प्रशासनमा खबर गरेको पनि हुँदैन, नेपाल सरकारसँग समन्वय गरेको हुँदैन, आफै पैसा मनपरी तन्त्र। एउटा ग्यास र 4 बोरा चामल त्यो गरिबलाई त ठुलो कुरो भयो भाइ, होइन? हामीलाई त यहाँ ठुलो कुरो हुन्छ भनेपछि त्यस कारणले यो स्थिति अब कुरो कता जाँदा फेरि कता पुगो कुरो भन्नु होला, अब त्यो चुरोको कुरोतिरै जानुपर्छ भाइ।
ठिक छ।
अब मैले भन्नु खोजेको ऊ बेला बोल्दा मलाई बौला भने पागल भने, जब जब वाम गठबन्धन हुँदै थियो, म पूर्व गएकी थिएँ, मेरो घर इटहरी झापाको पूर्वाञ्चल दैनिक निकै पुरानो 35-40 वर्ष पुरानो पत्रिका हो। त्यो पत्रिकाले गर्दा म आज यो स्थानमा छु। त्यो पत्रिकाले गर्दा आज 12-15 वर्ष 16-18 वर्ष नै भयो होला सायद मेरा पत्रिका त्यो थाँती त्यहीँ छन्। त्यहाँ सुरेन्द्र भण्डारी कार्यरत हुनुहुन्छ पत्रकार, तपाईँले पनि सोध्न सक्नुहुन्छ एड गरेर, यो उहाँको नामै भने मैले। उहाँ इन्टरभ्यू लिन आउनुभयो 74 सालमा, उहाँ इन्टरभ्यू लिन आउनुभयो, मलाई भेट्न पनि आउनुभयो।
ठिक छ, यो विषयमा त हामीले विगतमा नि कुरा गऱ्यौँ नि।
वाम गठबन्धन थियो बाबु, 2074 साल चैतको 17 गते शनिबारकै थियो क्यार दिन, पत्रिका यहीँ छ है, त्यो स्मरण गरेको छु। त्यहाँ जे जे भनेको थिएँ आज यही पुगिराखेको छन्। भनेपछि यो रामकी श्रीमती श्यामले प्रयोग गरेको हो, यो गठबन्धन गर्दैछन्, काम छैन, फेरि मिले नेकपा एकता भयो भन्नुभयो प्रधानमन्त्रीज्यूले र अरू नेताहरू पनि हात मिलाउनु भयो। माओवादीको विचार फरक, एमालेको विचार फरक, कसरी मिले रामकी श्रीमती श्यामले हो, स्याउ रोपेर काँक्रो खोजेका हुन् भनेर मैले उदाहरण पनि धेरै दिएँ। मकै रोपेर जुनेलो खोजे जस्तै हो भनेर पनि मैले धेरै उदाहरण दिएँ। त्यसपछि अहिले ठ्याक्कै त्यस्तै भयो। लु हेर्नु, अब प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा गएर अस्ति फेरि पनि प्रधानमन्त्री उहाँ नै हुँदै हुनुहुन्छ भने 2 महिना अगाडि उहाँ हुनुभयो, अझै पनि उहाँका ग्रह बलिया छन्, उहाँलाई कसैले हेप्न ठग्न रगच्न सक्दैन। र अब हेर्नु है, राजाको कुरो गर्दैछु म।
अनि यो विषयमा हामी फेरि पछि पनि आउँछौँ माताजी। अहिले हामीले जुन अलौकिक शक्तिले तपाईँले के देख्नु भएको छ,
त्यसपछि अब
धेरैजनाले सबिता माताको त्यो बानी सुन्न चाहिँ आतुर भइरहेको अवस्था छ नि यतिखेर अहिलेको अवस्थामा।
आतुर त मेरो बाणी सुन्न पनि होला। अहिले त भाइ पहिलोपल्ट युट्युब टिभीमा माता भन्दा म मात्रै एक्लै थिएँ, अहिले धेरैजना माताहरू हुनुहुन्छ, कुनै अनौठो कुरो छैन। मेरै कुरो जस्तो अरूले पनि गर्नुहोला, भविष्यवाणी मभन्दा धेरै जान्ने पनि हुनुहोला, तर पहिलो नम्बरमा ठोकुवा गरेर त्यो कसैले बोल्न नसकेको अवस्थामा ज्यानको बाजी राखेर बोल्ने पो बोल्ने त। म हेर्नु छातीमा हात राखेर भन्छु भाइ, त्यो बेला बोल्ने कोही बोल्थ्यो? आज सामाजिक अभियन्ताहरू भर्खर 2 वर्ष यता बोल्दैछन्, ऊ राजनीतिक विशेषज्ञहरू 2-3 भोकी बोलेको सुन्दैछु। भाइ अगाडि बोल्नुहुन्न थियो, म यो कुरा भन्छु, किन खुलेर उहाँहरू बोल्न सक्नु भएन? कुरो बुझ्नुहोस् न कुरा, यो त कुरा नेताहरूलाई थाहा छ। आज पो नेताजी अब त्यही हो कि क्या हो माताजी भनेर फोन आउन थालेको छ। त्यही हो भने के हो त, राजतन्त्र फर्किन्छ कि क्या हो भन्न खोज्या हो। र अब 2000 आउँछ बाबु, आउँछ।
नेताहरूको त्यस्तो फोन आउँछ अहिले तपाईँलाई, ठुला ठुला शीर्षस्थ भनिएका नेताहरूको।
अब होइन ठुलै ठुला, अब ठुलै भेटेकै छु, तपाईँलाई थाहा छँदैछ किन कुरो होइन, अहिले नाम नलिउँ न, भेटेँ मैले, तपाईँलाई थाहा छ, तपाईँ त धेरै थाहा छ, कति कुरा फोटो राख्न मिल्दैन होला, नराखिदिनुहोस् है भन्छन्।
हो, माधव नेपाल भेट्नुहुन्छ। हो।
कम्युनिस्टहरू भनेको नि बाबु के रहेछ भने लुकी लुकी भविष्यवाणी हेराउन आउने, बाहिर सार्वजनिक नगरिदिने, बाहिर माताजीको भक्त चाहिँ हुने, भित्र मातालाई नै सोध्ने जे गरे नि होइन, तर भ्रष्टाचार गर्न चाहिँ सोधेका छैनन् यिनीहरूले, सोध्नु त्यो काम कुरो होइन। तर यिनीहरूले गरेको भनेको अब जनताले बुझिसकेका छन्। अब जनता यो 2078 साल तपाईँलाई मैले अन्तर्वार्ता दिन पाइनँ, रक्तपातको साल हो, राजनीतिक ठुलो रक्तपातको साल हो, यहाँ अर्को प्राकृतिक रूपमा पनि पूर्ण रूपमा छेद विच्छेद हुने साल हो यो भनेर केपी शर्मा ओलीको घरमा, प्रधानमन्त्रीको घरमा गएर चैतमा बोलेको अन्तर्वार्ता आज यहाँ पुग्दैछ भने बाढी पहिरोको त कुरो छोडिदिनुहोस्, यो बाढी पहिरो सामान्य कुरा लिने भन्दा पनि विश्वभरि नै बाढी पहिरो भइराखेको छ। कहिले यहाँ जान्छ त कहिले उहाँ जान्छ, होइन त भाइ? आजको जस्तो दिन भोलि नहोला, भोलिको जस्तो दिन पर्सि नहोला, यो त सबै परिस्थितिले गर्दाखेरि यो भइरहेछ भने एकातिर धर्मसँग पनि जोड्न सकिन्छ प्राकृतिक प्रकोपहरू। आज पश्चिमा संस्कृति भित्राउँदै गरेर चर्चहरूको सङ्ख्या बढी छ, 26, 25, 26 हजार चर्च छ पत्रकार भाइ। जम्मा हिन्दूको देश हो यो, पुरानो पहिलो धर्म हो हिन्दू धर्म बाबु, सुन्नुहोस् है, तपाईँ पनि हिन्दूको छोरो, जनै लगाउनु भएको छ, धर्म संस्कार छ। टुप्पी किन काटिन्छ, टुप्पी किन काट्नु हुँदैन, टुप्पी बटार्नु किन हुँदैन, जनै लाउनेले किन जनै लगाउँदैनन्, लाउने अर्थ के हो भन्ने कुरा उनीहरूले बुझ्दैनन् भने आफ्नो मानवता हराएकै हो भन्छु म। अब मैले भन्नु खोजेको चर्चहरू बढी छ, उनीहरू आफ्नो पश्चिमा डलरसँग उनीहरू व्यस्त छन् भने धर्म जम्मा 5000 हो कि 6000 चाहिँ हिन्दू मन्दिर छ। अब हेर्नु न, मैले एउटा ठुलो राम मन्दिर बनाउने घोषणा गरेँ अस्ति 15-22 दिन अगाडि, मन्त्रालय पनि गइराखेको छु। अब मेरो मैले होइन, तपाईँहरू सबै मिलेर हामी सबै समन्वय गरेर। अब अस्ति भर्खर फेरि एउटा न्युज आयो, पशुपतिमै पो राम मन्दिर बन्ने भइगयो।
राम मन्दिर बन्यो। ओहो हो।
2 दिन अगाडि मात्रै न्युज आउँदैछ। लु अब मेरो बन्द भयो नि, मेरो त कुरो अर्कै थियो।
अह
मन्त्रालय गएँ, हेर्नु 15-22 दिनदेखि मन्त्रालय गइरहेको छु।
अह
त्यस कारणले गर्दाखेरि यो अब मैले अर्को मन्दिर बनाउनेतिर सोच्नुपर्ने भयो। त्यो कुरा म तपाईँसँग बोलाउँला नै, मैले होइन, मेरो मातहतबाट हामी सारा 3 करोड नेपाली। यहाँ त नि कोही कोही पत्रकार कस्ता पनि देख्यो भने नि सिलिन्डर मैले किने 300 खोइ कतिवटा झन्डा बोकेर हुन्छ भन्ने खालका पत्रकार पनि देखियो हौ बाबु, बुझ्नुभयो को हो?
अह
जनताको पैसा उठाएर आफ्नो गोजीको 1 रुपियाँ पैसा बाहिर सामाजिकमा परेको छैन, ठुल्ठुलो कुरा गर्ने र आफ्नो पेट भर्ने त्यस्ता खालका मान्छे हाम्रा समाजमा देखियो होइन, म मौलाइसक्यो।
त्यो प्रवृत्ति मौलायो अहिले।
अनि यो रोकथाम गर्ने भनेकै एउटा संस्था राज संस्था हो।
अह
राजाले मात्रै यो काम गर्न सक्नुहुन्छ, अरू कोहीबाट यो सक्नेवाला छैन। यो हुँदैन, उपलब्धि हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
अह
अब अघि भन्नुभयो तपाईँले राजपरिवारसँग पनि तपाईँको राम्रो छ, मेरो सबैसँग राम्रो छ बाबु। राम हरि गीता गोविन्द श्याम हरि सबै होइन।
निकटको सम्बन्ध छ तपाईँको राजपरिवारसँग, नेपालको राजपरिवारसँग।
मेरो यसो छ, नेपालमा पहिलोचोटि राज संस्था आउँछ भनेर खुलेर राजासँग बोल्ने नडरा एउटा गाउँमा जन्मेकी केटी मै होला नि त। राजाले त मलाई त्यो पनि भन्नुभयो नि त, भूकम्प आउनेदेखि भविष्यवाणी त्यो कुरा पनि उहाँलाई नै पहिले बिन्ती गरेको थिएँ मैले, भूकम्प आउँदैछ है 72 सालमा यो हुँदैछ भनेर अगाडि नै राजालाई सूचना गरेको थिएँ, युवराज्ञी हिमानी सरकारलाई सूचना गरेको थिएँ।
के भन्नुभयो तपाईँलाई राजा ज्ञानेन्द्रले?
त्यसपछि जब जब भूकम्प आयो माता बचाऊ भन्ने म्यासेज त मेरो दूरसञ्चारमा गएर हेर्नुहोस् त 72 सालको कति आयो, हेरेका रहेछन् नि धेरैले। पत्रिका जनआस्थामा आएको थियो त्यो बेला, त्यो विश्वमणि सुवेदी दाई चिन्नुहुन्छ होला, उहाँले अन्तर्वार्ता लिनुभएको थियो 2071 सालमा। अब मेरै अन्तर्वार्ता सुनेर चाहिँ को हरे राम सीताराम भन्छ, घर छोडेर जङ्गलमा जान्छ होला बाबु, हेर्नुहोस् न। अनि मैले त्यतिखेर भूकम्प आयो, स्मिता सिंह हुनुहुन्छ हिमानी सरकारको सचिव, उहाँले मलाई फोन गर्नुभयो माता लौन के हो, एउटा विश्वास त हो नि, त्यो मात्रै होइन राजनीतिक कुराहरू छन्, युवराज पारस सरकारका स्वास्थ्यको बारेमा छन्, महाराज धीराज सरकारको स्वास्थ्यको बारेमा छन्। अब अस्ति कोरोना लाग्नुभन्दा अगाडि पारस सरकारको आफ्नै मान्छेलाई मैले, उहाँको आफ्नो माइजूलाई मैले झापैबाट कनेक्सन गरेँ। त्यो कुराहरू ठ्याक्क पुग्नु सरकारलाई गाह्रो त अप्ठ्यारो त पर्दैन, धेरै आत्तिएका मात्रै छन्, तर थोरै औषधि नै सेवन गर्नुपर्छ माताको कृपा भन्दा पनि है हजुर आमा भनेर मैले उहाँहरूलाई बिन्ती जाहेर गरेँ। सरकारलाई हाम्रै कृपाले आशीर्वादले ठिक भयो। अब हाम्रो पूर्वतिर विभिन्न ठाउँमा राजावादीहरूले फोटो तस्बिरै राखेर पूजा गर्नुभयो, म यहाँ सिरानीमै फोटो पूजा गर्छु, सिरानीमै फोटो राखेको छु। पहिलो नम्बर भनिनँ अघि मैले 12-15 जना राजा भए पनि पृथ्वीनारायण शाह, त्रिभुवन, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र राजाको नाम किन आउँछ भाइ? अर्थ बुझ्नुपर्छ। जब अप्ठ्यारो पर्यो 2007 सालमा राजा ज्ञानेन्द्र सरकार राजा बन्नुभयो, दरबार हत्याकाण्डपछि आफ्ना शाखा सन्तान मासिए, त्यसपछि उहाँ त्यस्तो अप्ठ्यारोमा राजा बन्नुभयो। के अप्ठ्यारो अप्ठ्यारोमा टार्नलाई हाम्रो राजा हाम्रो देश, त्यही भएर मैले त्यसै खुलेर बोलेको होइन भाइ।
अब फेरि पनि त्यो अप्ठ्यारो अवस्था आउँदैछ,
आइसक्यो, आउँदैछ होइन, अब त बेला आइसकेको छ राजा आउने, अब खुत्रुकै बेला आइसकेको छ र अब भइसक्यो, भइसक्यो, चाँडै छ त बाबु, अब धेरै त हल्ला गर्नै पर्दैन।
बेला भइसक्यो, निकट भविष्यमै हुन्छ राज संस्था पुनर्स्थापना।
तपाईँको अन्तर्वार्ता हेरिरहेको छु मैले, तपाईँले खुब राष्ट्रवादीहरूसँग अन्तर्वार्ता लिनुभएको छ, म धेरै हेर्दिनँ, अलिकति टाइटल हेरेँ बुझिगएँ, बोली सुन्नै पर्दैन मलाई, त्यो मै जस्तो कुरो होला भन्छु, किन हेरिराख्नु कामै छैन नि त भाइ। अरू कुनै नयाँ केही भए पो त, म कुनै केही होइन, वैज्ञानिक होइन, कुनै केही कोरोना को औषधि मैले बताउने होइन।
ठिक छ, ठ्याक्कै अघिदेखि मैले प्रश्न सोधेँ, तपाईँले विश्लेषण गरिरहनु भएको छ। अलौकिक शक्ति तपाईँको अलौकिक शक्तिले के देखेको छ यति बेला?
हजुर,
हजुर, राजपरिवारको
राजपरिवारको कुरा कि राज संस्था? राजपरिवारको कुरा अलौकिक शक्तिले राम्रो देखेको छु मैले। अहिले युवराज पारस सरकारलाई हेर्ने दृष्टि मान्छेहरूको छ नि अलिकति, यो पनि परिवारसँग ठिकै छ, उहाँको स्वास्थ्य स्थितिमा आफू रेस्ट गर्दै हुनुहुन्छ, त्यो कुरा ठिक छ।
पछिल्लो समय पारिवारिक भेटघाट झापामा पनि जुन देखियो,
नेताका छोरा अब म झापामा धेरै मान्छेको भेटभाट भयो, राजावादीहरू पनि भेटेँ, म पनि योजना चाहिँ भेट्नै गएकी थिएँ। म एक्सिडेन्ट परेँ मेरो घरमा, म लडेर मेरो ढाडमा घाउ भयो भाइ, अनि त्यसपछि म आराम गर्न थालेँ। त्यसपछि मैले सकिनँ उहाँलाई मैले बिन्ती गर्नलाई, भेट्नलाई। त्यसपछि म आफ्नै त्यहाँ उहाँलाई
पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमायनलाई पनि एकसाथ देख्न सकियो सार्वजनिक रूपमा।
होइन देखियो, देख्न सकिन्छ, कुनै अप्ठ्यारो कुरो छैन। नेताका छोरा सुधार केन्द्रमा छन् हौ बाबु, पूर्व प्रधानमन्त्रीका छोरा, नाम भनौँला नि पछि, मलाई खबर आइरहेछ भर्खर 2 दिन अगाडि, सुधार केन्द्रमा छन् नेताको छोरा। अनि एउटा राजाको छोराले चाहिँ मान्छे मारे जस्तो, दुनियाँ देशै बिगारे जस्तो, के बिगारे राजाको छोराले? ल भन्नु त भाइ, पत्रकार भाइलाई मैले गाली गरे होइन, यहाँ सुन्ने दर्शकहरूलाई, राजाको छोरालाई गाली गरेको छ, मनपरी बोलेको छ, उनकै बाउ हजुरबाले आर्जेको देश हो यो, उनकै सन्तानले आर्जेको देश हो, कसैको बाबुआमाले होइन। यहाँ कोही ठुलो कुरा गर्नै पर्दैन, ठुलो कुरा गर्नेलाई किरा पनि पर्छ होला भन्छु म चाहिँ भाइ। अति नै त राजाको कुरा गर्दा म कुरा गरिरहेको छु कि बाबु, अर्कोलाई टाउको दुखिरहेछ हौ।
होइन, पूर्व युवराज पारसको विषयमा भन्दा पनि अहिले पछिल्लो समय फेरि एउटा भिडियो त्यो सामाजिक सञ्जालमा भाइरल भयो नि, पूर्विका शाहको जुन टिकटकमा लाइभ दिएको चाहिँ।
रामश्याम हरिगोविन्द। ए होइन, त्यो भिडियो भाइरल त कसले कसरी बनाए त्यो कुरा त म पोजिटिभली लिएको छैन बाबु, त्यो कुरा चाहिँ
त्यहाँ नकारात्मक रूपमा आयो नि, मदिरा सेवन गरेर चाहिँ लाइभ आएको भन्ने।
होइन। अब त्यो कुरै नगरौँ न बाबु। कसले झापाबाट पनि मलाई कुन चाहिँले पठाउनु भएको थियो एउटा दिदीले, मैले चाहिँ ओरिजिनलको कुरा रूपमा लिएको छैन, त्यो हेर्दा पनि हेर्नु त्यो जे अलिक खोला बडा नाम चलेकालाई भन्ने दृष्टि त्यही त हो नि यहाँ त होइन। नेतालाई पनि बाँकी राख्दैन, राजाका छोरा नाति पनातिलाई त अब प्रजा नै हो बक्सिनु भएको छ अहिले। सडकका बाहिर नगइकन देशको माया गरेर, देश प्रेम गरेर, जनतालाई प्रेम गरेर चाहिँ यहाँ बसिबक्सेका राजालाई दुनियाँभरिको गाली बेइज्जती गरेको छ, दुनियाँभरिको आरोप लगाएको छ, नखाएको आरोप लाग्छ भाइ, नभएको आरोप लाग्छ। हेर्नु भाइ, यो त बडो अचम्म छ। नेताहरू मार्ने जाना जान 18-20 हजार मान्छे मारेको चाहिँ हत्यारा हुँदैन, 5,000 चाहिँ हो अरू चाहिँ होइन भन्दाखेरि उहाँलाई चाहिँ भगवान् भनेर दर्शन गर्न जान्छौँ हामी, तपाईँ र हामी। अनि उहाँलाई चाहिँ खुट्टै ढोग्न यसरी जानुपर्ने, तलै निहुरेरै दर्शन गर्नु पर्यो। हामी त साना हौँ, उहाँहरू त चिल्लो कारमा हिँड्नुहुन्छ, 3-4 करोडको गाडीमा हिँड्नुहुन्छ, घर छ खरबौँको कुरै नगरौँ। अनि कहाँबाट आयो त? चप्पल लाएर आउनुभएको हो। मैले हात हेरेर गरेँ होला दुःख। हामीले त भ्रष्टाचार गरेको छैन नि भाइ, हामीले त जनताको लुटेको छैन नि, कर्म गरेर खाएको हौ नि। तपाईँले युट्युब चलाएर घर किन्नुभयो, बनाउनु भयो होला, गाडीमा हिँड्नु तपाईँको परिश्रम हो नि त्यो। हामी त आफ्नो स्ट्रगल गर्दैछौँ नि पत्रकार भाइ। आज यहाँ त मागेर खाने धन्दा उत्तिकै छ, समाजसेवीका नाममा, पत्रकारका नाममा ठगी धन्दा ओहिरो गरेका छन्। भोलि निस्किँदैछ काण्ड, हेर्नु दुई चारजना मै हुँ भन्नेको काण्ड यहाँ जेलै जानुपर्ने अप्ठ्यारो आउँछ। यो किन बुझ्नु न कुरो मिलाएर, कुनै दिन बोलौँला यसबारे।
अब
बुझ्नुभयो? यस्तो स्थिति छ। यो सारा भत्ताभुङ्ग भएको यो देशलाई कन्ट्रोल गर्ने रिमोट खै, रिमोट खै त भन्नुहोस् त। नेतालाई नेतालाई गाली गरिरहेछन् जनताले, एकछिन समात्यो के ओहिरो लागिहाल्छन् भेडा बाख्रा जस्तै, ए मेरो मान्छे छड्छस् कि छड्दैनस्। अहिले एकजना को सामाजिक अभियन्तालाई पक्रेर राखेको छ। अब हेर्नु त्यहाँ मुर्दाबाद भनेका छन्, जिन्दाबाद, यो के को लडाइँ गरिआऊ भन्नुहोस् त। यस्तो थियो पहिला, यो बिगबिगी गर्न पाइन्छ भाइ? अब खसीको मासु भनेर बाख्राको मासु बेच्ने पनि समाचार अघि मात्रै हेर्दै थिएँ। यो के हो त? विकृति खानु हुँदैन भन्छ हाम्रो हिन्दू धर्मले भाइ। तपाईँ पनि खानुहुन्न होला, बुझ्नुभएको छ त तपाईँले?
अब हिमानी शाहको कुरा गरौँ न, जसरी एक किसिमको लोकप्रियता छ नेपालमा, हिमानी ट्रस्टकै पहलमा चाहिँ पछिल्लो समय कोरोना खोप आएको भन्ने समाचार पनि सञ्चार माध्यममा देखियो।
हजुर,
हिमानी शाहको के छ भविष्यवाणी?
हिमानी शाहको ग्रह बहुत राम्रो छ, राजगद्दीमा बस्ने ग्रह छ, बस्ने ग्रह छ।
राजगद्दीमा बस्ने ग्रह छ?
अब छोराको मातहतमा युवराज पारस शाह राजा बन्नुहुन्न, उहाँका ग्रह टरिसक्यो, गइसक्यो। उहाँलाई मैले भेट्दा पनि उहाँले म राजा हुन जन्मेको होइन, मेरा दिन गइसके, मलाई राजा हुनु छैन भन्नुभयो पारस सरकारले। त्यस कारणले उहाँको आशै नगरौँ भाइ। उहाँले कुनै बिन्ती जाहेर गरेको छैन, नभएका कुरा आरोप लाउनु हुँदैन। न हिमानी सरकारले त्यस्ता राजनीतिक कुरालाई इच्छा जाहेर गर्नुभएको छ, न रानीले न राजाले, चुप लागेर बस्नुभएको छ। पुरा तमासा फिल्म हेरिराख्नु भएको छ उहाँहरूले। यो देशको फिल्म हेर्दैछौँ हामीहरू, हामी हलमा जानु पर्दैन फिल्म हेर्नलाई। अहिले क्या सजिलो छ, घरमै इन्टरनेट छ भाइ।
रमिता हेरेर बसिरहनु भएको छ?
हामी रमिता हेरिराखेका छौँ। राजालाई हेर्नुहोस् त, यो स्थिति भनेको तपाईँ चार छक्क नपर्नु न, देशका नेताले गरेको रमिता हामी हेर्दैछौँ भाइ। अब यो रमिता धेरै दिन टिक्नेवाला छैन भाइ। अब धेरै नेतालाई जेल हाल्ने गरेर त्यो खालको नियम आउनुपर्छ भन्नेमा म चाहिँ 100% छ। र यहाँ केही अलिकति सेना पो खडा भएर केही सेना शासन पो भइहाल्छ कि भन्ने पनि देख्दैछु राजा आउनुभन्दा अगाडि चाहिँ सेना
सैनिक शासन हुन सक्छ नेपालमा?
हुनै पर्छ, हुनै पर्छ। सक्छको कुरातिर जानै भएन। म्यानमारको जस्तो स्थितिले भत्ताभुङ्ग त पार्दैन बाबु। त्यसपछि जनमत सङ्ग्रह आउँछ हिन्दू धर्मको बारेमा, हिन्दू ल्याउँछन्, हिन्दू धर्म हुनैपर्छ भन्ने विषयमा जनमत सङ्ग्रह हुन्छ। त्यसपछि हिन्दू राज्य राज संस्था त्यसरी फर्किन्छ।
जनमत सङ्ग्रह मार्फत मात्रै राज संस्था फर्किन्छ।
होइन, अब यसो छ मात्रै भनेर यो सम्भावना देखिन्छ यही साल क्या बाबु, उथल पुथल अब मेरै भविष्यवाणी हो त।
यही सालमा, यही 78 सालभित्रमा
यही सालै जनमत र हिन्दू राज्यको कुरामा चाहिँ यही सालै देख्दछु। र राजाको सम्भावना पनि 5% क्यान्सल गरौँ न, अरू 95 जोडिदिउँ, धेरै माथि पो छ अहिले
राजा ज्ञानेन्द्र केही समयको लागि मात्रै राजा बन्नुहुन्छ, त्यसपछि हिमानी शाहलाई।
हृदयेन्द्र सरकारलाई, आफ्नो नातिलाई। त्यसपछि अब हृदयेन्द्र त सानै भइबक्सिन्छ, युवा न हो, भर्खर 18-20 वर्षे होइन। राजनीतिक अहिले शास्त्र त राजनीति इन्टरनेसनल राजनीति शास्त्र नै उहाँले अध्ययन गर्दै हुनुहुन्छ मैले सुनेअनुसार। मलाई हो इन्टरनेसनल होइन, राजनीति शास्त्रै पढ्दै हुनुहुन्छ उहाँले।
राजनीति शास्त्र पढिरहनु भएको छ उहाँले, म्यानेजमेन्ट,
मलाई चाहिँ हिमानी सरकारले भन्नु इन्टरनेसनल के भन्छ त्यसलाई अर्को political science, international political science उहाँले पढ्दै हुनुहुन्छ।
international politics, political science.
यो कुरा चाहिँ म टेलिफोनमै मैले कुरा गरेर यो धेरै पोरै होला मैले सुनेको, यो कुरा राम्रो छ।
र उहाँ नेपाली भाषामा पनि शुद्धै होइबक्सिन्छ। अब धेरै जसोले हो देखियो नेपाली भाषामै उहाँको त्यो पनि कुरा छ।
पन्ध्र समय त्यो कन्भोकेसन त्यो भिडियोकोमा पनि देखियो नि स्पष्ट रूपमा।
अर्को कुरा त बडो अचम्मको कुरा छ, गीता त फररै आउँछ भनेको पनि सुन्दैछु। त्यो स्थिति हो।
गीता फरेर नै।
अनि त सबै जान्ने भइसक्नु।
अह,
हेर्नु त हाम्रा देशका नेताहरू गीता त के हो के हो भन्छन्, मान्छे मारेर हिँडिरहेछन्, छोराछोरी बलात्कार, आफ्नी श्रीमती मरेको सकिएको छोरी बलात्कार भएको हेर्दैनन्, राजनीतिमा व्यस्त कुदिरहेछन्।
अह, अह,
हेर्नु आफ्नै हजुरबाले नातिनी बिगारेर बर्बाद भएको अवस्था भिन्दैछ।
अह,
अनि यो स्थिति छ भने संस्कार खोइ? जहाँ धर्म छ नि बाबु त्यहाँ राजा हुन्छन्, राजा भएका ठाउँमा जनता हुन्छन्, आनन्द बस्छन्।
उहुँ, उहुँ,
राजा हुँदा यो थिएन। आज राजाको विरोधीलाई रिस उठेर चुर भइसक्यो होला, भेटे मारिहाल्ने हो। ओके छ त टुँडी खेलमा जान्छु भनिरहेको छु त मैले। आज होइन 64 सालदेखि भने हो।
उहुँ,
झापामा आक्रमण गरे 8-10 वर्ष अगाडि मलाई, त्यो आक्रमण गरे घरमा अस्ति पुगेर आएँ।
उहुँ, उहुँ,
फेरि अहिले पनि झापामा त्यस्तै गरे बाबु मलाई व्यवहार।
उहुँ,
अपहरण गर्न 3 जना मान्छे ठुलो कारै लिएर आए, मैले तुरुन्तै थाहा पाइहालेँ। त्यो कुरा पुलिस प्रशासनमा पनि गरियो, केही विशिष्ट व्यक्तिहरू बसेर छलफल गरियो। अब यो बारेमा विस्तृत विवरण चाहिँ हिन्दू राज्य आएपछि नै काम अगाडि बढाउने विचार गरेको छु।
उहुँ।
बकाइदा रेकर्ड छ, हामी
त्यो रेकर्ड सबै सुरक्षित गरेर राख्नु भएको छ।
सुरक्षित छ। मलाई अपहरण गर्न कसको नाम लिएर भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनको घरनिर जानु पर्यो, त्यहाँनिर केही एउटा हामीले केही काम गर्दैछौँ धार्मिक, हेरिदिनु पर्यो, तर हामी विश्वास गर्दैनौँ भन्ने तरिकाले आए।
अह, अह,
कुरो बुझी गइयो बाबु।
अह,
काठमाडौँबाट आएको भन्ने, कोही हेटौँडा भन्ने, कोही पाल्पाका मान्छे, कोही हेटौँडाका, कोही धादिङका मान्छे रहेछन्।
अह,
टिका पनि अलिकति टाँसेकै छन्। स्थिति नाजुक भयो त मलाई अस्ति पनि झापामा।
अह,
भनेपछि झापा जिल्ला मलाई डर लाग्यो र म आएँ।
अह,
आउँदा आउँदै बाटोमा कार दुर्घटना, ल हेर्नु अस्ति त अचम्म भयो, ठुलो ट्रकले चाहिँ घोडै चढ्यो त्यो कारमा, तर मलाई कतै केही भएन।
अह,
यहाँबाट जान साथ लडेँ, लडेर घाउ भयो, हस्पिटल गइनँ, अपरेसन गर्नुपर्छ भनेको थियो।
अह, अह,
मलाई आइसले नै सेकेँ, जसलाई गाह्रो भएको छ लड्नुभयो, केही चोटपटक देखियो निलडाम भने तपाईँहरूलाई एउटा अचुक औषधि छ, फ्रिजमा राखेर चाहिँ त्यो आइस त्यसले सेक्ने, 12-15 दिन म चट ठिक भएँ बाबु। म मरेको मान्छे थिएँ, केही भएन, भगवान्ले बचाउनु भयो नि। काल नआई मरिँदो रहेन रहेछ नि भाइ। झापामा त्यो दुर्घटना भयो, दुर्घटना कसको भयो भनेर पुरै मान्छेको भेडाम भयो बाबु, भरे माता देखेँ, ओहो राजावादी माता भने कोही निकै मै हुँ भने जस्ता पनि आए त्यहाँ। राजा फेरि त्यो ट्रकमा के रहेछ भने श्री 5 राजा ज्ञानेन्द्र सरकार र राजा रानीको फोटो पो टाँसिया रहेछ।
अह,
धन्न हामी त भगवान्का कृपाले केही भएन। यो बडो चकित लाग्दो कुरा छ भाइ, यस्तो भयो स्थिति यो वैशाखमा मलाई।
अह, अह। अब अलिकति अहिले शीर्षस्थ नेताहरूको बारेमा कुराकानी गरौँ न।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीसँग त तपाईँले पटक पटक भेट्नु भएको छ।
होइन, पटक पटक होइन, दुईचोटि भेटेँ बाबु।
उहुँ,
पहिलोचोटि प्रधानमन्त्री हुने कुरा नेपाल वान टेलिभिजनमा अन्तर्वार्ता दिएँ, त्यसपछि उहाँ हुनुभयो।
उहुँ,
दोस्रो पटक प्रधानमन्त्री हुने कुरा अमेरिकाका राजदूत अर्जुन कुमार कार्की हुनुहुन्थ्यो, अहिलेभन्दा अगाडिको राजदूत, उहाँलाई भने मेरो घरमा उहाँ सवारी हुनुभएको थियो।
उहुँ, उहुँ,
त्यसपछि उहाँले तत्कालै फोन गरेर सुनाइदिनु भयो। 3 4 4 6 महिनापछि उहाँ प्रधानमन्त्री दोस्रोचोटि हुनुभयो। तेस्रोचोटिको कुरा पनि प्रधानमन्त्रीकै घरमा गएर बोलियो, त्यो कुरा पनि त्यहाँ छँदैछ। चौथो, अहिले चौथो होइन, चौथोचोटि हुनुभयो होइन अहिले।
उहुँ।
यो कुरो पनि इन्टरभ्यूबाटै बोलेकै छु, अझै पाँचौँ पटक पनि होला भन्ने आशा गर्नुपर्छ।
अझै पाँचौँ पटक,
4-5 पटक हजुर त्यस्तै देखिन्छ। चौथो कि कति पटक हो प्रधानमन्त्रीको, चौथो पटक भइसक्नु भयो नि, अझै एक पटक अझै त देखिन्छ त अनि।
चौथो पटक। उहुँ, उहुँ,
तर अब प्रधानमन्त्रीकै आशा छ बलियो, उहाँले नै हिन्दू राज्य ल्याउनुहुन्छ। उहाँ हिन्दू निरपेक्ष विरुद्ध नै हुनुहुन्छ जस्तो लाग्यो, किनभने हिन्दू धर्म नै हुनुपर्छ, यो निरपेक्षको म सम्मानित होइन भनेर उहाँले बोलेको केही रेकर्ड भिडियो पनि पाइयो।
उहुँ, अह, उहुँ,
धनगढी कोइलाली कता पश्चिमतिर गएर त्यो बोल्नुभयो उहाँले, र संवैधानिक राजतन्त्रको कुरा पनि उहाँले त्यहाँ निकाल्नुभयो। भनेपछि प्रधानमन्त्रीले पशुपतिमा गएर पूजा पनि गर्नुभयो।
उहुँ,
गणतान्त्रिक नेताहरू कम्युनिस्ट नेताले पूजा गरेको कतै पाइया थिएन, मान्छे मर्दा पनि हात हल्लाउँदै हिँडेको देखिन्थ्यो, काजक्रिया गर्दैनन्।
उहुँ, उहुँ।
अब कहाँ पुग्यो त यो जमाना, के हुँदैछ त पत्रकार भाइ?
अब प्रचण्ड, माधव, शेरबहादुर देउवा, झलनाथ खनालको कुरा गरौँ न अलिकति।
हिन्दूको देश। झलनाथ खनालको कुरामा स्वास्थ्य स्थिति गम्भीरै देखिन्छ।
गम्भीरै छ, उपचारको लागि दिल्लीमा हुनुहुन्छ।
उहाँको अब अवस्था हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। उहाँको बुहारीहरू, उहाँको मामलको मामाको छोरा बुहारीसँग मेरो राम्रो कनेक्सन छ, उहाँलाई नै सल्लाह दिएको छु। झापामा हुनुहुन्छ, अस्ति उहाँको घर गइयो, खाना पनि खाइयो।
उहुँ,
त्यसपछि उहाँ पछाडि लगत्तै बिरामी पनि हुनुभयो, त्यो कुराकानी छँदैछ। उहाँका सचिवलाई भनेको कुरा कृष्ण भट्टराई हुनुहुन्छ, उहाँ झलनाथ खनालका सचिव मेरा प्रिय दाई हुनुहुन्छ, उहाँलाई मैले जानकारी दिएकै छु, त्यो ठिकै छ, छँदैछ। अब राजनीतिक कुरा गर्नुभयो, उहाँको राजनीति सकियो भन्दा फरक पर्दैन।
उहुँ,
झलनाथ खनाल प्रचण्ड अङ्कलको कुरा गर्नुभयो, केही उपाय हो अस्ति गइसक्यो कि अब लगभग हात बाँधेर बस्दा पनि हुन्छ कि कसो हो कि व्यापारतर्फ लाग्दा पनि उहाँले फरक पर्दैन। मैले उहाँलाई त्यति सकारात्मक चाहिँ देख्दिनँ। उहाँले हिन्दू धर्मको कुरा आवाज उठाएर पहिलाका गल्ती यस्तै हुन्, मैले ठुलो गल्ती गरेँ, 3 करोड नेपाली रोएका छन्, पीडा भएको छ, दर्दमा छन्, बिग्रे कुलत कुसंस्कारमा छन्, उनीहरूलाई स्फूर्त रूपमा हामीले सो संस्कारिक बनाउनुको लागि, सात्विक भोजन गराउनुको लागि अब धर्मको आवश्यकता छ भन्नुको लागि प्रचण्डले कुरा उठाए, त्यो ठिक हुन्थ्यो। अब यस्तै छ, उहाँलाई भेटिया छैन है, नभेटिने नेतालाई बोल्नु हुँदैन। अब माधव कुमार नेपालको कुरा गर्नुभयो तपाईँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँलाई पनि पटक पटक हिन्दू राज्यको कुरा गर्न म गएँ, तर उहाँले चुप मात्रै लाग्नुभयो, कुनै एन्सर भने दिनु भएन। यो हिन्दू निरपेक्ष यो सबै समान, सबै क्रिस्चियनहरू अब भन्दा रहेछन् त बाबु, भन्दा रहेछन्।
पास्टरै भन्छन् त, सामूहिक सञ्जालभरि छरपष्ट छ।
उहाँले पनि केही गल्ती कमजोरी गर्नुभयो, यता जानुपर्ने उता जानुभयो, उताबाट फेरि हामीहरू यहाँ छौँ भनेर सडकमा बसिदिनु भयो। माथि पुगेको मान्छे सडकमा पुग्दाखेरि अप्ठ्यारो त्यही हो, आफै बुझौँ न, अब आफै अर्थ बुझिहालिन्छ। र त्यसकारण अझै केही राम्रो त हो, तर खै गाह्रो गाह्रै अप्ठ्यारो छ। भनेपछि अब अन्तिम प्रधानमन्त्री गणतन्त्रको रूपमा चाहिँ बा केपी शर्मा ओली मात्रै पो हो कि भन्न पनि सकिन्छ भाइ। अलिकति यो पोहोर परारदेखि बोल्दैछु, के कसो हो थाहा छैन, यो पुग्नै पर्छ भन्ने बाणी चाहिँ होइन, मैले चाहिँ त्यस्तै देख्दैछु। र गणतन्त्र 15.5-16 वर्ष बढी, संविधान पनि 7 देखि 8, कति वर्ष भयो संविधान आएको 8, यस्तै यस्तै हो। यो चाहिँ खारेज हुनुपर्ने भन्ने कुरा चाहिँ हो। सङ्घीयता पनि खेर तपाईँलाई अचारको पितको भनेको थिएँ, मेरो त्यो शब्द धेरैले प्रयोग पनि गर्नुभयो होला। र यो धर्मनिरपेक्ष यी सारा कुरा अब जाँदैछन्, यसै पाल धेरै चिज हुँदैछ बाबु, आँखै अगाडि केही महिनामै देख्दै हुनुहुन्छ तपाईँले पनि। अब
अब यो केही महिनामै त्यो आँखा अगाडि अब दर्शकको रूपमा देखिएला बुझिएला, त्यसले पार्ने प्रभाव चाहिँ के हुन्छ त?
अगाडि आउँछ प्रभाव भनेको जनताको रोदन, अलिकति राजनीतिक रोदन बढ्नेछ, राजनीतिक सकसहरू बढ्नेछन्, जनतालाई केही हाँसो बढ्छ कि, केही खुसी आउँछ कि छाउँछ कि भन्ने कुरा अलिकति अनुमान गर्न सकिन्छ।
जनतामा खुसी छाउँछ अब? जनता खुसी हुन्छन् अब।
चाहेकै चिज आउन खोज्दैछ नि त। यहाँ त 95, 94, 95% ओमकार परिवार हो कि होइन? यो हिन्दूको देश हो कि होइन? निरपेक्ष कसले बनाउन लाग्यो? त्यहाँ टोयलेटमा बसेर निरपेक्ष बनाएर हुन्छ भाइ? त्यो त पहिल्यै बोले हो, कसलाई सोधेको हो? टुडिकलमा राखेर जनता सोधेको थियो?
अघि तपाईँले भन्नुभयो नि यी नेताहरू त जेल पर्छन्, जेल पर्नुपर्छ भन्नु, त्यस्तो छ?
5 वर्षदेखि बोल्दैछु त जेल पर्ने त। कृष्णबहादुर महराको काण्ड एउटा भइगयो, एकपल्ट गोकुल बाँसकोटाको पनि धन्न धन्नै बचिहाल्नुभयो, प्रधानमन्त्रीकै कारण उहाँ बच्नुभयो। अहिले हिन्दूको देश हो, हिन्दू धेरै हो भन्न थाल्नुभयो, पहिला विरोध गर्ने नेता हो गोकुल बाँसकोटा अङ्कललाई मैले संचार मन्त्री हुँदा फोन गरेँ, को कहाँ किन के को लागि फोन भन्नुभयो।
हो, हो,
त्यसपछि उहाँलाई पछि 70 करोडको काण्ड लाग्यो। म त्यो आश्रममा जाँदाखेरि बोलेँ पनि उहाँको निकै 3-4 लाख 6 लाखले कतिले हेर्नु पनि भएको थियो त्यो भिडियो, तर मैले उहाँको नाम पनि भने होला सायदै, किनभने चित्त दुख्यो नि। मन्त्री भएको त जनताको कुरा सुन्ने हो नि भाइ, के को लागि किन के मान्छे नै तर्सिने गरी बेहोसै हुने गरी बोल्नु त हुँदैन नि भाइ, बेहोसै हुने गरी बोल्नुभयो क्या उहाँ। त्यसैले उहाँका कुरा ठिकै। अब उहाँले अस्ति के बोल्नुभयो भने हिन्दू राज्यको कुरा बोल्नुभयो। महेश बस्नेतसँग मैले यहाँ भिडियो कल गरेकी थिएँ मेसेन्जरमा, एकजना व्यक्ति सुन्नु है कुरो,
महेश बस्नेतले त पछिल्लो समय उहाँले भन्नुभयो धर्मनिरपेक्षता र यो संहिताको विषयमा त अब पुनर्विचार गर्नुपर्छ।
ठ्याक्कै बाबु, अब मेरो उमेरले भाइ हो कि तपाईँ, यहाँ बसेर यहाँ बसियो, महेश बस्नेतको कुरा भयो, राजनीतिज्ञ एउटा महिला आउनुभएको थियो, उहाँले भिडियो कल गराउनु भयो, 1 वर्ष भयो नेकपा फुट्छ भन्दा उहाँले मुख बिगार्नुभयो, यो धर्मनिरपेक्ष हुँदैन, राज संस्था फर्किन्छ। उहाँलाई भने अस्ति त फेरि उहाँ त यो अर्कै कुरो गर्दै हुनुहुन्छ, मलाई त बालकृष्ण नेउपानेले सुनाउनु भयो अस्ति भर्खरै, उहाँले यस्तो बोल्नुभयो देख्नुभयो भनेर होइन। अनि म छक्क चाहिँ पर्नुपर्ने कुनै जरुरत भएन, मैले उहाँलाई सुनाएँ, यो बेला यो बोलेको थिएँ होइन। उहाँको नम्बर चाहिँ म आज फोन गर्ने विचार गर्दैछु उहाँलाई। उहाँ सत्कर्ममा लाग्नुभयो नि, अब उहाँले बुझ्नुभयो नि, उहाँ छेत्रीको छोरो, उहाँलाई दुनियाँले मान्छ नि, उहाँले त यो धर्म बेचेर चाहिँ बाहिरीको पश्चिमा संस्कृतिलाई भित्र्याएर त्यसलाई सपोर्ट गर्ने हुनाले पो हाम्रो हेर्ने नजर फरक भयो त। तर फेरि सजिलै त मन परिवर्तन हुँदो रहेछ बाबु, रबर तन्काए जस्तो तन्किँदो रहेछ त यिनीहरूको त। राजनीतिक दलका नेता परिवर्तन भएको देख्दा म त बडो छक्क पर्दैछु। तर जो जो केपी
यी सबै परिवर्तन भएर आउनेछन् समयक्रममा।
आउँछन् रुमरुक्क परेर यसो गर्नुपर्छ, कोही रुनुपर्छ, कोही बौलाउलान्, कोही विष सेवन गर्लान्, कुरो त्यही त हो त बाबु।
हार गुहार बिन्ती पत्र चढाउनु पर्छ अब।
गर्छन् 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 गर्छन्, चढाउनै पर्छ बिन्ती पत्र, राजालाई नै चढाउनु पर्छ, राजाका छोरा हुन्, हिमाली सरकार हो होइन, जो जो छन् यहाँ भुँडी भर्नेहरू तिनीहरूले चढाउनु पर्छ होइन।
कसले चढाउनु पर्छ?
तिनीहरूले चाहिँ भ्रष्टाचार कहाँबाट आयो सम्पत्ति त्यत्रो, चाचा रोपनीमा बस्छन् कहाँबाट आएको, सरकारीकरण गरे त्यो सरकारी नेपाल सरकारको ट्रस्टको जग्गा प्रयोग गर्ने, राजाका छोरीले आफ्नो छोरीलाई दाइजो दिएको, राजाले छोरीलाई दाइजो दिएको चाहिँ नेपाल सरकारको बनाउनु पर्ने, कहाँको यो कस्तो नियम हो? उनीहरूका छोरीहरूलाई नि त एकपल्ट दुईपल्ट मन्त्री हुँदा खरबको सम्पत्ति कहाँबाट आयो भाइ? के मन्त्री हुन भनेको पैसा कमाउनलाई हो? राजनीति गर्ने पैसा कमाउने धन्दा हो त यो? अनि छोरी ज्वाइँ नाति नातिना पनाति खनाति आफ्ना पर्ने भान्जा इसारालाई गर्ने, अनि राजाको चाहिँ एउटा छोरो त्यो पनि कुल संस्कारमा छ भने राजा हुने खालको सिस्टम हुन्छ भने अनि राजालाई चाहिँ गाली गर्ने। अब बुझे जनताले, त्यो सडकमा आउने जनताले अब बल्ल बुझे
अब सडकमा आउने तयारी गरिरहेका छन्, मिति नै घोषणा गरिसकेको अवस्था छ, अब निर्णायक आन्दोलन गर्छौँ भनिरहेका छन्।
आउँछन्।
बिचमा आन्दोलन त्यो शान्तिपूर्ण होला कि भड्केला कि कस्तो अवस्था होला?
अब यो आन्दोलनले केही गर्छ, यो आन्दोलन उहिले गर्नुपर्ने हो। किन चुप लाग्नुभयो उहाँहरू? म त कुनै आन्दोलनमा गएको छैन, म खालि यो भविष्यवाणी मात्रै गर्ने हो।
अब सहभागी हुनुहुन्न तपाईँ कुनै पनि आन्दोलनमा?
होइन बाबु, मैले आन्दोलन गरेर अहिले यहाँ जय भनेर झन्डा बोकेर मुर्दाबाद भन्दैमा केही हुनेवाला त छैन। समयले ल्याइसक्यो नि त, आइसक्यो नि त समय त, अब टाढा छैन। त्यस कारणले अब यो साल आन्दोलनको साल छ, विभिन्न क्षेत्रबाट आन्दोलन गर्छ। धार्मिक धर्म क्षेत्रबाट एउटा आन्दोलन गर्छन्, धार्मिक युद्ध हुन्छ, लडाइँहरू र जात जातिको बारेमा त्यहाँ अर्कै कुराहरू आउँछन् भने राजनीतिज्ञ कुरामा त देखिहाल्नुभयो, राजा ल्याउने कुरामा पनि ठुल्ठुला आन्दोलनहरू गर्छन्। त्यस्तै छ यो साल, डर लाग्यो।
त्यहाँ हिंसा भड्किन सक्छ।
हिंसा बढ्न सक्छ, भड्किने त किन भड्किन्थ्यो र, बढ्न सक्छ र सेना तैनात भएर अगाडि बढ्छन्। अब चाँडै नै, लगभग यही महिनैबाट पो हो कि असार साउनै यस्तै नै लागि परिहाल्ने हो कि, यही नै देख्दछु। यहाँ फेरि सेनासँग पनि मेरो राम्रै छ, उहाँहरूसँग पनि मैले कनेक्सन गरेको छु।
कुराकानी भइरहेको छ प्रधान सेनापतिजीसँग तपाईँ कुराकानी हुन्छ
होइन, प्रधान सेनापतिभन्दा नजिकका वरपरकासँग मेरो भएको छ। अब मिलाएर बुझ्नु न कुरो,
सेनासँग?
मेरो राम्रो छ सेनासँग, नेपाल प्रहरीसँग, सशस्त्र सबैसँग राम्रै छ। उहाँहरूसँग मैले बिन्ती गर्ने कुरै यही हो। र यो जैविक हतियारको बारेमा पनि मैले विश्वराज पोखरेल हुनुहुन्छ हाम्रो प्रहरी अब प्रमुख हुन आँट्दै हुनुहुन्छ उहाँ, उहाँकै देख्दछु म। र हाम्रो अशोक सिंह हुनुहुन्छ, उहाँलाई मैले पोहोरकै चैतमा बोले हो यो जैविक हतियार हो, यो कोरोनाको नाममा यो चलखेल थोरो छ भनेर। र धेरै मान्छेहरू मरे, धेरै पत्रकारहरू मरे, धेरै बुद्धिजीवीहरू मरे, धेरै बुढापाका आमाहरू मरे, कति आत्तिएर मरे, अरू बेला पनि मरेका थिए, कोही रोगले मरे, कोही धेरै चाहिँ आत्तिएर मरेका छन्, कोही लडेर मरे। यसलाई कोरोनाको नाममा राजनीतिकरण गरिराखेको छ बाबु, कमाई खाने भाँडो बनाइराखेको छ। अहिले विभिन्न प्राइभेट हस्पिटलले एक दिन राखेको लाखौँ रुपियाँ लिएका केस म कहीँ आउनु भएको छ हेराउनलाई। मैले डक्टरसँग कता कता हुन्छ फोन गर्दै र अहिले अलि राम्रो भयो भन्दै हुनुहुन्छ एकजना आमा हेटौँडा।
अहिले पछिल्लो समय तपाईँको राजपरिवारसँग भेटघाट भएको छ कि छैन?
मेरो अहिले पछिल्लो क्रम कोरोनाको यो लकडाउनको कारणले छैन, टेलिफोनमा म ढुक्क छु, ठिक छ, आराम छ भनेर अस्ति भर्खर रानीलाई पनि केही सुधार आएको कुरा 3 दिन 4 दिन अगाडि खबर आएको छ।
उहाँले त फेसबुक लाइभ मार्फत पनि जानकारी गराइदिनु भयो।
त्योभन्दा पछाडिको तर्फ उहाँ जाहेर भयो कुराहरू राम्रै ठिकै छ भनेर आशीर्वाद दिने कुरा त छँदैछ।
सेनाबाट कस्तो कुरा आइरहेको छ तपाईँलाई?
सेनाबाट सकारात्मक नै छ, जनताहरू अलमलमा परेका र यो देश अब भाँड भैलोमा जाने कुरा उहाँहरूले सोचेको जस्तो मैले अनुमान गरेको छु। तर प्रमुखसँग मेरो कुरा होइन, कोही त्यही अनुसारको तलैका व्यक्तित्वहरू हुनुहुन्छ, यस अहिले सेनामै हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने गरेको छु। उहाँहरूबाट पनि सकारात्मक छ, देशभक्ति भावै बढेको देख्दछु। र सेनाले केही गरेन, के को लागि सेना नभनिदिनु होला पत्रकार भाइ। बाढी पर्दा सेना, भूकम्प जाँदा सेना, कोही आगो लागि हुँदा सेना, देश अप्ठ्यारो पर्दा सेना, सेना राजा धर्म यति आवश्यकता छ।
अब अलिकति
धर्म राजा सेना यति आवश्यकता छ। धर्म राजा सेना यो सम्झिनु होला सबै।
अब अलिकति छिमेकी मुलुकको कुराकानी गरौँ हामी।
हजुर,
के देख्नुहुन्छ तपाईँले छिमेकी मुलुकले यतिखेर के चाहन्छ, के चाहिरहेको छ?
मैले 8-9 वर्ष अगाडि यो देश अरूले हस्तक्षेप गर्छ, अर्कोले लान्छ भन्दा नि बाबु मेरो फोटो फेसबुकमा राखेर अहिले मन्त्री भएका महानुभावहरूले, ती दनुवार भनौँ न, तिनीहरूलाई दनुवार भन्न चाहन्छु, तिनीहरूले मेरो फोटो राखेर यसलाई अहिले सिध्याउनुपर्छ, यो बाउलाई भई पागल भई भनेर पनि त्यतिखेर भने पत्रकार भाइ हेर्नु, असाध्यै चित्त दुखेको थियो। ती हुनेवाला मन्त्रीलाई दबाब राम्रोसँग दिने गरी मेरो भविष्यवाणी मिल्दैछ, अब त्यसपछि म बोल्दछु भनेको छु। बाहिरका देशले पनि, चाइनाले पनि अब सक्दैनन् यिनीहरूले, अब यिनीहरूबाट केही पनि हुनेवाला छैन। अब देशमा यो उथल पुथल, म उदाहरण दिउँ, हाम्रा तिनवटा घर छिमेकी रहेछन् है, म बिचको परेँ, तपाईँ एउटा, अर्को एउटा उहाँ भाइ हुनुभयो, यो बिचको पचेङ्गल जति बेलै गर्छ भने यसले मिलाउनु पर्यो परेन, यसले मिलाउनु पर्यो कि परेन, उनीहरूलाई अप्ठ्यारो त भएको छ, उनीहरू गणतन्त्रै चाहन्छन् जस्तो मलाई लाग्दैन पत्रकार भाइ, तर उनीहरूले चाहेको यो देश दिन पाए प्रकृतिले पनि सुन्दर, जडीबुटीले पनि धेरै नै प्रशस्त मात्रामा एकदम ऊ छ, धेरै चिजले धनी छ, हरेक चिज चाहिँ धन सम्पत्तिको धनी हो। यिनीहरूले चाहिँ जगाउन जानेनन्, बचाउन जानेनन्, यिनीहरूले काम गर्न जानेनन्, हामीसँग डिपेन्ड छन्। अब यिनीहरू भन्ने झारेपाते हुन्, यिनीहरूलाई जे पनि गर्न सकिन्छ भन्ने कुराले सुराग राखेको जस्तो लाग्छ भाइ। यो सारा रोक्नको लागि राजाको आवश्यकता परिसक्यो अब। र इन्डिया हिन्दूको देश भएको हुनाले हिन्दूमय धेरै नै छन्। अब अस्ति चाहिँ राजालाई चाहिँ हिन्दूको प्रतीकको रूपमा पनि त माने त्यहाँनिर, त्यत्रो विशाल चाहिँ ऊ भयो।
विश्व सम्राटको रूपमा श्री पाँचकै रूपमा चाहिँ निम्ता भयो।
हेर्नु तपाईँ श्री पाँचको पहिल्यै पनि मानेको हो त, पोहोर पनि, पोहोर चैतमा पनि त उहाँ सवारी हुनुभएको थियो नि। अब अहिले पनि त त्यही देखिन्छ भनेपछि चाहेको अर्थ बुझिन्छ त्यहाँ, धेरै अर्थ नलगाउँ।
हुन्छ, अब अन्तिममा छौँ, अन्तिम चरणमा। अन्तिममा तपाईँलाई हेरिरहनु हुने सम्पूर्ण नेपाली जनतालाई के भन्नु?
अब मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई लगभग एक वर्षपछि म तपाईँसँग अन्तर्वार्तामा आएँ होला। यहाँ बसेर मैले अन्तर्वार्ता दिएकी थिएँ, ढिलो ढिलो आउनुभयो, त्यस्तै भयो।
बिचमा कोरोना कहरको बिचमा हामीले कुराकानी प्रत्यक्ष भेटघाट भएन।
ए लाइभमा पनि पो अडियो तपाईँसँग हो कि होइन?
हजुर, अडियो कुराकानी गरियो,
त्यो बेला बोलेका कुरा पनि सम्झिहाल्नुभयो। यो कोरोना सोरोना केही होइन, यहाँ केही हुँदैन यो साल भनेको थियो, त्यो साल खासै धेरै केही पनि भएन।
भएन, प्रभाव त्यति देखिएन।
अब अहिले पनि केही होइन क्या बाबु, बढाएको हो यो। अरू बेला पनि 200 मान्छे मर्थे नै, युट्युबको भाँडो त्यहाँ बोकेर कोही पनि गएनन्, पत्रकारहरू त्यहाँ पुगेनन्। जब जब अप्ठ्यारो परे जनतालाई भ्रम फैलाउने कुरा मात्रै हो। फेरि सुन्दैछु बाबु, हिजो एक ठाउँमा बिजनेसम्यानकामा गइरहेको थिएँ, नाम नभनौँ, त्यहाँबाट बाटामा आउँदा एउटा समाचार सुने मैले साँझमा, त्यहाँनिर फेरि अर्को के आयो अरे कोरोना जस्तै अर्को केही भनेको सुन।
अर्को नयाँ भेरिएन्टको कुरा छ, सबै उमेर समूहलाई प्रभाव पार्नेछ।
त्यो यस्ता वाहियात भ्रम हो। बरु अर्को राजनीतिक कुरो उथलपुथल हुँदैछ नेपालमा। अब चाँडै हिन्दू राज्यसँगै सेना अगाडि बढेर राज्यसँगै राज संस्था चाहिँ फर्किँदैछ, त्यो मात्रै देखाएको छु मैले, अरू त केही नै देख्दिनँ। त्योभन्दा अगाडि ठुल्ठुला आन्दोलन त कुरै नगरौँ बाबु, यसपालि त उथल पुथलै छ, मारामारै कुटाकुटै हुने खालका आन्दोलनहरू हुनसक्छ।
अन्तिममा फेरि एकपटक राज परिवारको सदस्य के छ अवस्था समग्रमा भनिदिनु।
राज परिवारको सदस्यको अघि नै कुरो गर्नुभयो, सबैको राम्रो छ, धेरै राम्रो राजा ज्ञानेन्द्रकै छ, 3 चोटि राजा बन्ने उहाँ। अब उहाँको रहरले राजा होइन, रहरले नै बाध्यताले राजा बन्ने खालका उहाँका ग्रह हुन्। देश बचाउने मान्छे नै उहाँ हो। त्यसपछि उहाँकै सन्तान हृदयेन्द्र सरकार र त्यसपछि युवरानी हिमानी शाह हो। हामी सबै 3 करोड नेपालीले साथ सहयोग दिँदै देशी विदेशीले पनि सपोर्ट गर्नेछन्। देशमा राजा आएपछि हेर्ने नजर फरक हुनेछ। म जति पनि दर्जनौँ विदेश गएँ, नेपाली नागरिकता नेपाली पासपोर्ट देखेपछि उनीहरूले मुख बिगारे, खचरक्क पारे। अहिले तपाईँले पनि मुख बिगार्नुभयो एकछिन भनेपछि अहिले हेर्ने दृष्टि राजा श्री 5को सरकार भनेपछि अर्कै आनन्दमय हुनेछ। राजाले बनाएका बिल्डिङमा बसेका छन्। अस्ति म धेरैवटा मन्त्रालय गएँ, खोइ कुनै पनि संरचना नयाँ देखिएन। भुँडी भर्ने पेट भर्ने भन्दा बाहेक अरू केही पनि भएन बाबु। साग रोपेर मकै खोजे जस्तो भयो, स्याउ रोपेर अर्को सुन्तला खोजे जस्तो खालको यिनीहरूले राजनीति गरे। अब यिनीहरूबाट पतनको बाटो सुरु अस्ति नै पोहोरै भइसकेको हो, मैले भनेकै हो त पोहोर परारै। अब केही हाँसो लाग्दो कुरो कुनै पनि छैन। अब उत्साहजनक हामी जनताहरू एक हुनुपर्छ। जति पनि राजावादी भनाउँदाहरू पनि धेरै दुई चार थरी रहेछन् क्या। म चाहिँ भविष्यवाणी गर्ने है, फेरि मलाई राजावादी नभन्नु। यहाँ चाहिँ के गर्ने कसो गर्ने अर्कै के पार्टी के दल, एक हुनुपर्छ, सबै एक हुनुपर्छ।
राजावादी होइन तपाईँ?
हिन्दूहरू मलाई राजावादी भनिदिए बाबु। अब तपाईँको पनि अन्तर्वार्ता देख्दा तपाईँलाई पनि भन्लान् होइन, यो त त्यो त जे बोल्यो त्यही भन्छन् होइन भाइ।
भन्छन् धेरैले।
अब म राष्ट्रवादी हो, म राजालाई धेरै सम्मान गर्छु, प्रेम, म राजालाई फोटो पूजा गर्छु होइन। जिउँदो मान्छेलाई सम्मानका साथ सम्मानै विष्णुको अवतार हो, उहाँलाई हामीले सम्मान गर्ने, उहाँको बोली हेर्नुहोस्। आज नेताहरू सेक्युरिटी राखेर हिँड्छन्, ड्राइभर भिन्दैछ, राजा आफै ड्राइभिङ गर्नुहुन्छ, त्यहाँ पनि अर्थ बुझ्न सकिन्छ। धेरै कुरा छन् क्या, कुरा गरौँ कुराको दुःख छ, अर्का पत्रकार आइसके जस्तो छ, अब त्यतातिर बिजी पनि हुनुपर्छ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
लामो समयपछि कुराकानी गर्न पाइयो, फेरि भेट्दै गरौँ, अलि छिटो छिटो आउँदै गरौँ, बल्ल बल्ल झुल्केको घाम जस्तो होइन है पत्रकार भाइ भन्दै हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि। एकदम।
म भर्खर भाइरल भएकी होइन है, भाइरल भन्छ क्या र त्यो होइन, पहिलेदेखि यसो चट्टकट्ट कहिलेकाहीँ आउने गरेको छु। धन्यवाद, तपाईँहरूका दिनदुखीका सेवा गर्नै जन्मेको जस्तो लाग्छ। अब हेर्ने भन्दा बढी अलिक पढाइतिर लागेकी छु र केही सामाजिक कामहरू आफ्नै बाध्यता आफ्नै सकेको सेवा गरेकी छु, कसैबाट पनि होइन। कोही सेवादायी कोही कसैलाई गर्नु माताकै द्वारा दिन मन लागे पनि गर्न चाहिँ सक्नुहुन्छ, त्यो मागेको चाहिँ होइन भन्दै नमस्कार, बिदा भए, धन्यवाद। हस्।